चाहिँ तपाईँको यहाँको वस्तुगत स्थिति के हो र चाहिँ तपाईँको नेपालले गर्नुपर्ने के हो, सरकारी स्तरबाटै चाहिँ तपाईँको यहाँनिर हामीले 2-3 दिन लगाएरै अब एकचोटि चाहिँ तपाईँको हामीले राज्यसभाका चाहिँ तपाईँको प्रतिनिधिहरूसँग, यहाँका राज्यसभाका सिनेट्सहरूसँग चाहिँ हामीले चाहिँ कुराकानी गऱ्यौँ। त्यस्तै प्रतिनिधि सभाका लोवर हाउससँग पनि हामीले कुराकानी गऱ्यौँ। त्यस्तै चाहिँ तपाईँको प्रोभिन्ससँग पनि हामीले चाहिँ कुराकानी गऱ्यौँ र उहाँका पनि विषयवस्तुहरू के के छन्, हामीले पनि चाहिँ तपाईँको उनीहरूबाट के के अपेक्षा गरेका छौँ, यी सम्पूर्ण विषयवस्तुहरूको बारेमा हामीले चाहिँ तपाईँको अनुभूति गर्ने काम गऱ्यौँ। र तिनीहरूको पनि बुझाइ के थियो भने नेपाली चाहिँ श्रमिकहरू एकदमै लेबोरियस छन्, इमान्दार छन्, त्यही भएर चाहिँ तपाईँको यहाँनिर मलेसियाले पनि चाहिँ तपाईँको सेक्युरिटी गार्डका विषयवस्तुमा होस् या त अन्य क्षेत्रमा पनि चाहिँ तपाईँको नेपालीहरूलाई प्रायोरिटी दिएका छन्। त्यसकारण चाहिँ तपाईँहरू पनि यहाँनिर काम गरिरहनु भएको छ र काम गर्ने नेपालीहरूकै चाहिँ तपाईँको इमान्दारिताको कारणले नेपाल चाहिँ तपाईँको यहाँनिर पनि पहिचान बनाउन चाहिँ सफल भएको छ, त्यसमा दुई मत छैन। र यहाँनिर चाहिँ तपाईँको अहिले श्रम स्वीकृतिका विषयवस्तुहरू छन् जुन ब्लक भएको छ, त्यसलाई चाहिँ तपाईँको खोल्ने प्रक्रियामा छन् र चाँडै चाहिँ खोल्छन् भन्ने मलाई लाग्छ। मुख्य रूपमा अहिले चाहिँ तपाईँको समस्या के हो कि हामीलाई पनि जस्तै तपाईँहरूले भन्नुभयो नि महिलाका चाहिँ श्रम स्वीकृति दिने विषयवस्तुहरू चाहिँ अन्य विषयवस्तुहरूमा पनि देशलाई चाहिँ तपाईँको हामीले पनि अब केही थुप्रै कुराहरू सब मान्छे चाहिँ सबैको ज्ञाता हुँदैन, होइन, पूर्णता चाहिँ कसैमा हुँदैनन्। त्यसकारण नेपाली प्रवासीहरू जो यहाँ काम गरिरहनु भएको छ, तपाईँहरूले गर्नुभएको अनुभूतिहरू के के छन्, कसरी चाहिँ तपाईँको देशलाई अब भनौँ जस्तै मलेसियाको बारेमा मैले अब बाटोमै आउँदा आउँदै चाहिँ करिब करिब 15-20 वर्ष अगाडि यहाँनिर चाहिँ तपाईँको बेहालको स्थिति थियो, चोरी चपाटी बढी हुन्थे, डकैती बढी हुन्थे। अहिले चाहिँ तपाईँको वेल इस्टेब्लिस्ड भइसक्यो। हामी आफै नेपालबाट यहाँनिर आउँदाखेरि चाहिँ तपाईँको नयाँ अनुभूति गऱ्यौँ। त्यो स्पेसली भन्ने हो भने त्यो एक्सपेक्टेसन हाम्रो थिएन, यानि मलेसिया यस्तो होला भन्ने चाहिँ हामीलाई त्यस्तो एक्सपेक्टेसन थिएन। तर चाहिँ तपाईँको यहाँ आइसके पछाडि हामीले नौलो अनुभूति गऱ्यौँ। त्यो चाहिँ तपाईँको धेरै अब भनौँ 20 वर्ष अगाडि स्लम टाइपकै चाहिँ यहाँ घरहरू थिए, या त चाहिँ तपाईँको यहाँनिर सिङ्गापुरकै बारेमा हामी सुन्छौँ, 25 वर्ष अगाडि थुप्रै स्लमहरू थिए, हाम्रै तिरका चाहिँ वस्तुगत स्थिति थियो, तर तिनीहरू डेभलप भए। अब तिनीहरूका डेभलपमेन्टका के के कारणहरू छन् त्यो चाहिँ तपाईँहरूले बुझ्नुभएको छ र तपाईँहरूले पनि पत्ता लगाउन जरुरी छ। यसका वेहरू के के छन्, कसरी उहाँहरूले गर्नुभएको छ। हामी सर्फेसली चाहिँ गर्छौँ, तर अन्डरलाइङ चाहिँ तपाईँको हाम्रो बुझाइहरू हुँदैन। त्यो अन्डरलाइङ बुझाइ नभएको कारणले चाहिँ तपाईँको हामी अब त्यो वेमा चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसकारण मेरो के बुझाइ छ कि हाम्रा जुन हामीले प्राप्त गरेका अनुभवहरू, ज्ञान, नलेजहरू, ती सबैलाई चाहिँ सङ्केन्द्रण गरेर देशले चाहिँ तपाईँको एउटा निश्चित भनौँ नि रणनीति अपनाउनेछन् र त्यो रणनीति अनुसार चाहिँ तपाईँको देशको कायापलट हुने गरी चाहिँ विकासका योजनाहरू, यसका चाहिँ विभिन्न योजनाहरू, आयामहरू चाहिँ निर्माण गर्नेछ भन्ने मलाई लाग्छ। र आज म चाहिँ एकदमै खुसी छु कि कम्तीमा चाहिँ तपाईँको हामीले अब हिजो चाहिँ तपाईँको अब इन्डियन भनौँ नि, इन्डियनहरूसँग हामीलाई चाहिँ तपाईँको अब केही साथीहरू नेपाली एम्बेसीले चाहिँ दिएको डिनरमा सहभागी हुनुभयो। अब हामी चाहिँ तपाईँको पहिला नै अस्ति चाहिँ तपाईँको अब एकजना पूर्व मन्त्री हुनुहुन्थ्यो, उहाँले हामीलाई डिनरको आह्वान गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो, हामी गएका थियौँ। यानि त्यहाँनिर पनि तिनीहरूसँग कुराकानी हुँदाखेरि नेपालीहरूको चाहिँ तपाईँको प्रशंसै हामीले पायौँ। एकदमै चाहिँ तपाईँको एकदमै चाहिँ यहाँनिर कहीँबाट हामीले नेगेटिभ कुरो चाहिँ यहाँ हामीले प्राप्त गरेनौँ। त्यसकारण चाहिँ तपाईँको हामीलाई के लाग्यो, यहाँनिर भएका वस्तुगत परिस्थितिहरूलाई ख्याल गर्दै हामीले नयाँ चाहिँ तपाईँको एउटा रेखाचित्र कोर्न जरुरी छ, जसले चाहिँ तपाईँको देश निर्माणमा चाहिँ ठुलो योगदान दिनेछन्। र आज हामी चाहिँ तपाईँहरूसँग भनौँ नि अब यो पुरै टिम, हाम्रो पुरै टिम चाहिँ नेपाली प्रवासी मञ्चले अब एउटा डिनरको आयोजना मार्फत सबै साथीहरूलाई चाहिँ चिनाउने काम गर्नुभयो। हामी चाहिँ तपाईँको जसरी यहाँनिर चाहिँ तपाईँको कुनै पार्टी पोलिटिक्सका छैनौँ, होइन, सबै पार्टीका मान्छेहरू छौँ, पुरै देशकै मान्छेहरू छौँ। त्यस्तै तपाईँहरू पनि कुनै पार्टीसँग आबद्ध नभइकन सबै पार्टीका मान्छेहरू पनि जम्मा हुनुभयो होइन? अब के अब गुल्मीका केही साथीहरू, कोही चाहिँ तपाईँको पाल्पाका साथीहरू, कोही चाहिँ तपाईँको अब मधेसका साथीहरू, कोही महोत्तरीको हामीले देख्यौँ त कोही चाहिँ धनुषाको हामीले देख्यौँ। त्यसरी चाहिँ तपाईँको पहाड, मधेस, दुनियाँदारी सबै चाहिँ मिलेको हामीले देख्दाखेरि तपाईँहरूको जुन म्युचुअल अन्डरस्ट्यान्डिङ छ, म्युचुअल चाहिँ तपाईँको वातावरण छ, त्यसले चाहिँ तपाईँको साह्रै हामीलाई चाहिँ इम्प्रेस बनाउने काम गर्यो। त्यसकारण तपाईँहरूलाई धन्यवाद छ। र यो चाहिँ धन्यवाद भनौँ यो कमै होला, होइन, कमै होला। र चाहिँ निरन्तर हाम्रो बिचमा चाहिँ संवाद भइरहोस् निवेदन गर्दै म आफ्नो मनमा लागेका कुरा चाहिँ यहीँ अन्त गर्छु। श्रमले नै चाहिँ तपाईँको श्रमले नै मान्छेको उन्नति प्रगति गर्छ क्या। त्यो कुरो चाहिँ तपाईँको हामीतिर अब किनकि त्यहाँनिर भात दाल तरकारी खान पाइहाल्छ, हेर्नुहोस्, काम नगरे पनि मान्छे काम गर्दैनन्। यहाँनिर काम नगरेपछि चाहिँ तपाईँको केही पाइँदैनन्, अनि मान्छे बाध्य भएर चाहिँ तपाईँको अब 8 घन्टाको ड्युटी चाहिँ 12 घन्टासम्म काम गर्छन् पैसा पाइन्छ भनेर। त्यो स्थिति छ। त्यो विषयवस्तु चाहिँ तपाईँको नेपालीलाई पनि बुझाउन जरुरी छ। अनि त्यो वातावरण बनेपछि नेपाल पनि एक दिन चाहिँ तपाईँको राम्रै कन्ट्री होला। जसरी चाहिँ त्यहाँको भौगोलिक अवस्था छ, इन्भाइरोमेन्टल कन्डिसन छ, त्यो हिसाबले त्यहाँनिर चाहिँ स्थिति बन्छ। यही तपाईँहरूलाई चाहिँ तपाईँको आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै म आफ्नो मनमा लागेको कुरो यहीँ समाप्त गर्छु।